लागे। श्रुत्वा गुणान् श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते। श्रुत्वा गुणान् श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते। निर्विश्य कर्णविवरे हरतुङ्गतापं, निर्विश्य कर्णविवरे हरतुङ्गतापं। रूपं दृशां दृशिमता मखिलार्थलाभं त्वयि अच्युता दिशति चेत्तमपद्रपं मे। श्रुत्वा गुणान् श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते। भुवन सुन्दर शृण्वतां ते। का त्वा मुकुन्द महती कुलशीलरूप वेद्यापयो द्रविडधामभिरात्मवन्। धीरापतिं कुलवती न प्रीणित कन्या काले नृसिंह नरलोकमनोभिरामं। श्रुत्वा गुणान् श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते। भुवन
सुन्दर शृण्वतां ते।
अन्तःपुरान्तचर मणिहत्य बन्धो त्वामुद्वहे कथमिति प्रवदाम्युपायम्। पूर्वेद्युरास्ति महते कुलदेवी यात्रा यस्यां बहिर्नववधूर्गिरिजामुपेया। श्रुत्वा गुणान् श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते। भुवन सुन्दर शृण्वतां ते। भुवन सुन्दर शृण्वतां ते। चिठी त बडा विचित्रको लेखेको रहेछ। के लेखेको रहेछ भने नि, हे भुवन सुन्दर, अर्थात् त्रिभुवनमा सबैभन्दा सुन्दर श्री कृष्ण, तिम्रा कुरा सुनेरै म त प्रेममा परे। तिमी आउन पर्छ है मलाई लिन, मेरो बिहा छिट्टै हुन आँटेको छ शिशुपालसँग, म शिशुपालसँग जान सक्दिनँ, तिमी बिना म बाँच्नै सक्दिनँ। हे मुकुन्द, म तिमी बिना अरू कसैकी पनि हुन चाहन्न। त्यसैले यदि म एउटा स्त्रीको तिमी सम्मान गर्छौ भने तिमीले अवश्य मलाई स्वीकार गर्नुपर्छ। मेरो आत्माको भावनालाई, मेरो हृदयको उद्गारलाई तिमीले स्वीकार गर्नुपर्छ भनेर प्रार्थना गर्दै लेखेको रहेछ। अब कसरी चिन्नु भनौला, म बेहुली बनेर विवाहको अघिल्लो दिन दुर्गा पूजा गर्न जान्छु कुलदेवीको। त्यति बेला बेहुली परैबाट चिनिन्छु म। र मैले सुनेकी थिएँ तिमी पनि मुजुरको पंख धारण गर्छौ अरे, विशेष चिनिने तरिकाले म प्रतीक्षामा हुनेछु र त्यहीँ आएर तपाईँले मलाई हरण गरेर लिएर जानु, अर्थात् मलाई भगाउनु पो भन्छन् त सिधै। हे भगवान, लौ अब ठिकै छ। उता ब्राह्मणले सारा चिठी सुनाए, भगवान भन्नुहुन्छ ल ठिकै छ, अब एउटी नारीको सम्मान त गर्नै पर्यो। भगवान ब्राह्मणलाई रथमा हालेर आउन लाग्नुभयो। यता भोलिपल्ट बिहान अब माता रुक्मिणीको हृदय काम्न लाग्यो। बाम उरुर्भुजो नेत्रमा स्फुरन प्रिय भाषिण। अब देब्रे आँखाहरू फुरफुराउन लागे। लक्षण त शुभै छ, तर गर्ने के, आउँदैनन् त ब्राह्मण यति बेरसम्म, के भयो नि, लौ न आउने हुन् कि नआउने हुन् कि, थरथर थरथर काम छुट्न लाग्यो, केही उपाय लागेन। बिस्तारै बिस्तारै गएर माताको पूजन गर्न लागे। ओम या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। पूजन प्रारम्भ भयो। माता रुक्मिणी अरू सखीहरू साइडमा हुनुहोस्, माताजीलाई बिचमा पूजन गर्न दिनुहोस् है। माताजीले हरि ओम जगदम्बिकायै नमो नमः, चन्दनम समर्पयामि, अक्षतां समर्पयामि, सबै अक्षता चन्दन पुष्पहरू चढाएर माताजीको पूजन प्रारम्भ भयो। र अन्तमा दुवै हातमा पुष्प लिएर प्रार्थना गर्दै माता भन्नुहुन्छ, वरदान मागेको, माग्न त परिहाल्छ, माग्न पो सुरु भयो। अलि राता पुष्पहरू मजाले अञ्जली भरेर लिएर चाहिँ पूजन गर्न लाग्नुभयो। माताको मनमा एउटै इच्छा छ, हे माता नमस्ये त्वाम्बिके भीक्ष्णं स्वसन्तानयुतां शिवां भूयात् पतेर्मे भगवान् कृष्णस्तदनुमोदता। माताले वरदान मागेको, हे माता मलाई केही चाहिँदैन, तपाईँ सबै माता हुनुहुन्छ, म तपाईँकै पुत्री हुँ, मलाई तपाईँका लागि भनेर मलाई ज्वाइँ चाहिएको छ श्रीकृष्ण, अर्थात् मेरा पति श्रीकृष्ण होइदियो भने यति नै चाहिन्छ भनेर पुष्प ठ्याक्क चढाउनु भयो। मानव माताजीले पनि स्वीकार गरे जस्तै अब त के थियो र, पूजन गरिसकेर बाहिर निस्कन लाग्नु भएको, ठ्याक्कै ब्राह्मण त श्रीकृष्णलाई लिएर आइपो पुगेछन्। अब जब उताबाट शिशुपाल पनि जन्ती लिएर आइसकेका थिए, अब धुमधाम छ विवाहको, कृष्ण पनि आए अरे भनेको सुने पछाडि त रुक्मिणीका सुरक्षाका लागि भनेर राखेका ती सेवकहरू पनि तयार भएर बसेका। श्रीकृष्ण आए, थपक्कसँगले हातमा समाए, रुक्मिणीलाई लिएर त टाप लगाए। बोलो भक्तवत्सल भगवान की। अब ती रुक्मिणी र कृष्णको जोडीलाई देखेर ती जो आएका थिए सुरक्षाकर्मीहरू हेरेको हेरे गर्छन्, अरे कति राम्रो जोडी, हेरेको हेरै भए बिचरा। श्रीकृष्ण गदगद गदगदसँगले चाहिँ रुक्मिणीलाई लिएर टाप लगाउनु भयो। अब भागेर
यसो घुम्नुपर्छ, उल्टो भयो, यता घुम।
अब श्रीकृष्ण रुक्मिणीलाई पाए पछाडि अब भागेर टाप, सबैजना हेरेको हेरै हेरेको हेरै टाढासम्म हतार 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 गरेर भागेको देखेर हेरी पो रहन्छन्। अब रोक्नु पनि छैन, कराउनु पनि छैन। ओहो, रुक्मिणी पनि मक्खै, श्रीकृष्ण पनि मक्खै, अरू चाहिँ लट्ठै फेरि। अब त केही उपाय लागेन। रुक्मिणीलाई लिएर टाप धेरै पर पुगिसके पछाडि पो फर्केर हेर्दा त छैन है, हामी यहाँ किन बसेका हौ भन्दाखेरि ला हामी त रुक्मिणीलाई, खोइ रुक्मिणी, ए लगेछ लगेछ लगेछ, लु तुरुन्तै हतार भयो। अब त के थियो र, हल्ला भयो, गएर शिशुपाललाई सुनाइदिए। शिशुपाल त रुन पो थाले, राम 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 राम, मेरो घोर बेइज्जती हुन लाग्यो कि श्रीमती अर्काले भगाएर लगेको, बेहुलो भएर आएको छु, योभन्दा बेइज्जती हुने ठाउँ छ र रुन पो लागे। त्यहीँ पुगेछन् जरासन्ध। जरासन्धले भने, ए कृष्ण त्यस्तै हो, हेर एकैचोटि जीवनमा कहिले हार मान्नु हुँदैन। जरासन्धले राम्रो कुरा भन्यो। बोलो राधे राधे। एकैचोटि जीवनमा हार मान्नु हुँदैन शिशुपाल, किनकि म 18 चोटि श्रीकृष्णसँग हारेको मान्छे हो, 17 चोटि हारे, 18 चोटिको पालिमा भगाएँ। शिशुपाललाई त आँट पो आएछ, राम राम राम, बेसरम, आफ्नै मुखले पो भन्दैछ 18 चोटि हारेको। हामी त 18 चोटि हारेको भए पनि एकचोटि मात्रै हारेको भन्थ्यौँ, उसले त खोलेरै भनेछ। यस्ता यस्ता बेसरम त छन् भने पछाडि मलाई त एकचोटि मात्रै हो, ठिकै छ, तर यो कृष्णलाई म छोड्दिनँ, यसले मलाई, यो मेरो आफ्नै मामाको छोरो भएर पनि यसले मलाई यति अन्याय गर्यो, यसलाई चाहिँ मैले जानेको छु भनेर त्यो दिनदेखि कट्टर दुश्मन भए। रुक्मीलाई कराए, ए रुक्मी आऊ। अब दाजु हुन लागेको जेठान बोलाएर कहिले गर्दाखेरि चाहिँ मेरो यो घोर बेइज्जती भयो, तँलाई चाहिँ म छोड्दिनँ भनेर त सुरिन लागे। बिचरा रुक्मीलाई पनि डर लागेछ, हेर ज्वाइँ, के को ज्वाइँ भन्छस्? अब ज्वाइँ फेरि भन्दैछन्, फेरि रिसले चुरमुरिएर चाहिँ बहिनी अर्काले लगिसक्यो ज्वाइँ भन्छ, बेसरम कहीँ नभएको। भनेपछि ज्वाइँ चिन्ता नगर, म यो कृष्णलाई मारेर चाहिँ मेरी बहिनी फर्काएर ल्याएर तपाईँलाई दिन्छु, तपाईँ नै हो मेरो ज्वाइँ भन्छन् फेरि रुक्मी त। अब त रिसले चुरमुराउँदै त्यहीँ बसे। रुक्मी गए, भगवान श्रीकृष्ण र रुक्मीको युद्ध हुन लाग्यो। भगवानले च्याप्प समातेर चाहिँ तरवार झिक्नु भएको, रुक्मिणी मैयाले भन्नुभयो जस्तै भए पनि दाजु हुन्। त्यति बेला बलरामजी आइपुग्नुभयो। भगवान श्रीकृष्णले चाहिँ रुक्मीका कपाललाई चाहिँ काटिदिनु भयो। मसँग च्यालेन्ज गर्ने, हेर्नुहोस् त श्रीकृष्णको जस्तो हुनुपर्छ जीवन त, जहाँ जति बेला जे आवश्यकता पर्छ।
आफ्नो होस् कि परायो होस् हानिदिने, आवश्यक पर्यो भने चाहिँ छोड्नु चाहिँ हुँदैन भन्ने धारणा छ भगवानको। अब त्यति भइसके पछाडि त बिचरा रुक्मीलाई पनि अब सम्झाइ बुझाइ गरे, बलराम पनि पुगे, सम्झाए। रुक्मीलाई त लाज लागेछ कि फर्केर फेरि त्यहाँ जान, अब फर्काएर ल्याउँछु बुइनी भनेको थियो, घोर बेइज्जती हुने पऱ्यो मेरो भनेर त्यहाँबाट फर्केरै गएनन्। फर्केर नगए पछाडि यो भुटान छ नि छेउमा, यो भुटान चाहिँ उनले बनाएको देश भोजकट भन्थ्यो पहिला, के भन्थ्यो अरे? भोजकट भन्ने देश बनाएर त्यहीँ बसे रुक्मी बिचरा। अब त के थियो र, रुक्मिणीलाई भगाएर लिएर गए। अब उहाँ गएपछि भगवान श्रीकृष्णको जय जयकार हुन लाग्यो। रुक्मिणी त नयाँ, अब नयाँसँग त्यति छिटो त साइनो गाँसिँदैन नि त, अब के गर्ने? विवाहको तयारी भयो भोलि, अब विवाह फटाफट गर्नुपर्ने, फेरि बेहुला बेहुलीलाई बासी राख्नु हुँदैन पनि भन्छन् नि त, भगाइसकेपछि फटाफट बिहा गरिहाल्ने। भोलिपल्टको तयारी गरेर चाहिँ विवाहको प्रारम्भ भयो। कपडा सपडा त ल्याइयो, श्रृङ्गार पेटार गरिदिने मान्छे छैन, नौलोलाई कसले गरिदिने? रुक्मिणी मैया स्वयं भन्न लाग्नुभयो, आओ मेरी सखिया मुझे मेहन्दी लगा दो, मेहन्दी लगा दो, मुझे ऐसे सजा दो। बोलो भक्तवत्सल भगवान की। अब यो विवाह महोत्सव हामी हेर्नेछौँ। यसैका साथमा धेरै समय व्यतीत भएको छ। अगाडिको सत्र गुरुवरका मुखारविन्दबाट हामीले श्रवण गर्नेछौँ। बोल भक्तवत्सल भगवान की। भरे भन्दा भन्दै बिर्सिन्छ होला, आज बेलुकाको जागरणको समय हो। अब यो तपाईँहरूको कार्य हो। तपाईँहरू जति यहाँ उपस्थित भएर हाम्रो हौसला बढाउन सक्नुहुन्छ। हामी त झन्डै झन्डै खेताला मात्र हौँ। हजुरहरूको समुपस्थितिको बहुत आवश्यक छ। बेलुका आएर सबै कार्यमा साथ दिनुहोला भन्ने शुभ आशाका साथमा अब रुक्मिणीको विवाह। रुक्मिणीलाई पहिला सजाउन दिनुहोस्, कृष्ण अलग्गै हुनुहोस्। रुक्मिणीलाई उहाँ भर्खर सजाइ माग्दै हुनुहुन्छ। आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो, मुझे ऐसे सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना आओ मेरी सखियां मुझे मेहंदी लगा दो,
आओ मेरी सखियां मुझे मेहंदी लगा दो,
मेहंदी लगा दो मुझे सुंदर सजा दो,
मेहंदी लगा दो मुझे सुंदर सजा दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो।
ताली को सेवा सबैले। मुझे श्याम सुंदर की दुल्हन बना दो।
सजाउँदै गर्नुहोस् न, सजाउँदै गर्नुहोस्।
मुझे श्याम सुंदर की दुल्हन बना दो। कृष्णचंद्र भगवान को ताली को सेवा।
जय हो रुक्मिणी मैया की जयकारै आउँदैन।
जय हो। सत्संग में मेरी बात चलाई,
सत्संग में मेरी बातें चलाई,
सदगुरु ने मेरी कीनी सजाई।
सदगुरु ने मेरी की सगाई,
सत्संग में मेरी बात चलाई,
सत्संग में मेरी बातें चलाई,
सदगुरु ने मेरी कीनी सजाई।
सदगुरु ने मेरी की सगाई,
उनको बुला के हथ लेवा करा दो,
उनको बुला के हथ लेवा करवा दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो।
आओ मेरी सखिया मुझे मेहंदी लगा दो,
आओ मेरी सखियां मुझे मेहंदी लगा दो,
मेहंदी लगा दो मुझे सुंदर सजा दो,
मेहंदी लगा दो मुझे सुंदर सजा दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम दुल्हन बना दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो।
मुझे श्याम सुंदर की दुल्हन बना दो।
सबै सखीहरूले सजाएर रेडी पार्दै पछाडि भगवान श्रीकृष्ण गजक्क परेर आउनुभयो। अब ब्राह्मण देवताले पुष्प दिनुभयो, माला दिनुभयो, स्वस्ति वाचन पढ्दै हरि ओम। ब्राह्मण देवताका मुखबाट स्वस्ति वचनका साथमा चाहिँ अब विवाह भयो।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरे। शुभ लग्न हो, शुभ लग्न हो,
मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्ग्रिवं स्मरामि। हरि ओम। लौ त अब विवाह भइसके पछाडि एकचोटि टक्क मण्डप घुमेर चाहिँ टक्क बेहुला बेहुलीलाई राख्नुहोस् त ब्राह्मण देवता। हरि ओम।
कृष्णजीको विवाह भयो, भयो नि हैन? अब नाचौँ गाउँ सबै मिलेर, हो नाचौँ गाउँ सबै मिलेर। बलरामजी आए, नन्द बाबा आए, साथीभाइ आए, सङ्गिनी आए, गोरु भाषाको भक्त जन्ती बनेर उठेर नाचौँ है। आहा आहा कृष्णजीको विवाह भयो, नाचौँ गाउँ सबै मिलेर, नाचौँ गाउँ सबै मिलेर।
नुस्को